नमस्कार दर्शकवृन्द, र फेरि पनि यो अर्ग्यानिक गफको 38औँ एपिसोड लिएर आज पनि म उपस्थित भएको छु। र यहाँहरू जति पनि हाम्रा दर्शक शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक न्यानो स्वागत जनाउँदछु। र विशेष गरेर आजको कार्यक्रम यो अर्ग्यानिक गफको 38औँ एपिसोडमा हाम्रा यस्ता आज युवा भाइलाई मैले अतिथिको रूपमा निम्ताएको छु, जसलाई तपाईँहरूको अहिले धेरै माया र साथको खाँचो परेको छ। र हाम्रा भाइ आजको मेरो जो अतिथि हुनुहुन्छ, गोरुबथानका एकजना छोरो अनि मिसन हिल निवासी, मिसन हिल चिया बगान निवासी भाइ पारस शाह अथवा भाइको स्टेजको नाम हो इभिल स्वाहा। र तपाईँहरूलाई यो इभिल स्वाहा भन्दाखेरि अलिकति कस्तो कस्तो लाग्न सक्छ, अहिले त्यो बारेमा हामीहरू खुलस्त कुरा गर्नेछौँ। र भाइ एकजना पारस शाह चाहिँ एकजना ऱ्याप सिङ्गर हो र हामीले धेरै जस्तो लोक गायक गायिका अनि मोडर्न गायक गायिकाहरूलाई हामीले निम्ताएर उहाँहरूसँग कुराकानी गऱ्यौँ। र आज हाम्रो अलिकति छुट्टै प्रकारको रहेको छ। आज हाम्रो ऱ्याप, त्यहीमाथि एउटा ऱ्याप सङ होइन, ऱ्याप जनरको एकजना भाइलाई निम्ताएको छौँ। त्यो सँगसँगै भाइ पारस शाह जो चाहिँ नेपालको पहिलो रियालिटी सो, जो चाहिँ ऱ्याप ब्याटलको रियालिटी सो छ, नेपाल AP1 HD टेलिभिजनबाट प्रसारित हुने Rap Battle Show, Rap Battle Nepal सोको एकजना कन्टेस्टेन्ट पनि हुन्छ। त्यस्ता भाइलाई आज निम्ताएको छु। र मैले अहिले पनि तपाईँलाई अघि भनिसकेको छु कि भाइलाई अहिले आज निम्ताउनुको खास कारण भाइ अहिले नेपालको ऱ्याप ब्याटल सोमा अहिले कन्टेस्टेन्टको रूपमा हुनुहुन्छ र उहाँलाई हामी सबैजनाको साथ र सहयोगको खाँचो परेको छ। त्यसकारण उहाँलाई आज उहाँको ऱ्याप पनि सुन्नेछौँ र उहाँसँग यो उहाँको ब्याटल बारेमा पनि हामीहरू कुराकानी गर्नेछौँ। त्यो सँगसँगै भाइको अरू यो प्रेरणाको विषयहरू, त्यो विषयमा विविध कुराहरू हामीहरू कुराकानी गर्नेछौँ। र भाइलाई आजको यो अर्ग्यानिकको 38औँ एपिसोडमा आजको अतिथि भाइ पारस शाहलाई हार्दिक स्वागत जनाउँछु। भाइलाई स्वागत छ भाइलाई।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। सर्वप्रथम त म अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँनिर बोलाइदिनु भएकोमा। र गोरुबथान वेब हेरेर बस्नुभएको सबैलाई मेरो नमस्कार। म चाहिँ पारस शाह, मेरो स्टेज नेम चाहिँ इभिल स्वाहा र मेरो घर चाहिँ मिसन हिल टी गार्डन।
पारस भाइ, तपाईँको यो ऱ्याप ब्याटल, नेपालको ऱ्याप ब्याटल होइन, ऱ्याप ब्याटल नेपाल, त्यो सोको जर्नी अनि अहिले तपाईँ कुन चाहिँ स्टेजसम्म, कुन चाहिँ राउन्डमा हुनुहुन्छ, त्यो विषयमा हाम्रो अब दर्शकहरू जो अडियन्सहरू हुनुहुन्छ, आजको हाम्रो दर्शकहरू, उहाँहरूलाई बताइदिनुहोस्।
हजुर। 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 यो चाहिँ ऱ्याप ब्याटल नेपाल भन्ने सो, टिभी रियालिटी सो, नेपालको मतलब फर्स्ट टिभी रियालिटी सो हो। सुन्नुमा अरू धेरै सोहरू पनि भइरहेको छ अहिले हुनुमा, ऱ्याप ब्याटल मतलब ऱ्यापको सोहरू, जस्तो कि नेपालको श्री पेजहरू छ, धेरै सोहरू छ।
अच्छा हजुर,
अन्त त्यो सोहरूभन्दा निकै भिन्न खालको सो छ यो चाहिँ।
अच्छा अच्छा,
यो चाहिँ ऱ्याप ब्याटल नेपाल चाहिँ यो चाहिँ टिभी रियालिटी सो भएको छ। मतलब अरू सोहरू चाहिँ सोसियल मिडियामा मात्रै एभाइलेबल हुन्छ, तर यो सो चाहिँ तपाईँको नेपालको मतलब AP1 HDबाट आउने गर्छ।
अच्छा, ओके ओके, हजुर हजुर हजुर
सो यो चाहिँ अलिक नेसनल टिभी सो हो।
हजुर,
सो यसको फर्स्टको कुरा गर्नुपर्दा चाहिँ यसको फर्स्ट तपाईँको डिजिटल अडिसन भएको थियो।
अच्छा, ओके,
यसको हामीले अनलाइन गाएर भिडियो बनाएर हामीले पठाउनु पर्ने भएको थियो।
अच्छा अच्छा, ओके ओके,
सो त्यहाँबाट सेलेक्सन भएर चाहिँ यहाँ सिलगढीमा आउनुभएको थियो हामीलाई अडिसन राउन्डको लागि।
ओके,
सो सिलगढीमा गएर अडिसन सकेपछि त्यहाँनिर अडिसन, फिजिकल अडिसनमा सेलेक्सन भएपछि हामीलाई ग्रान्ड अडिसनको लागि चाहिँ हामीलाई काठमाडौँ जानु परेको थियो मेगा अडिसनको लागि।
अच्छा, अच्छा
सो हामी काठमाडौँ गएर त्यहाँनिर यो अप्रिलमा गएको थिएँ म।
अच्छा अच्छा,
हजुर, अप्रिलमा गएर त्यहाँनिर सो गरेर त्यहाँदेखिको रिजल्ट चाहिँ यही 2-3 हप्ता भयो रिजल्ट आएको त्यहाँको।
अच्छा अच्छा, हजुर,
त्यो चाहिँ भोटिङ राउन्ड भएको थियो र म सबैलाई एकचोटि धन्यवाद पनि दिन चाहन्छु, हजुरहरूले भोट गरेर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो।
अच्छा अच्छा अच्छा, ओके,
र म सबैलाई यो खबर पनि, खुसीको खबर पनि दिन चाहन्छु कि म अर्को राउन्डको लागि सेलेक्सन भइसकेको छु र सेलेक्ट भइसकेको छु।
हजुर हजुर।
अन्त
तपाईँ कुन चाहिँ राउन्डमा अहिले हुनुहुन्छ अब चाहिँ? अब चाहिँ कुन चाहिँ राउन्डमा हुनुहुन्छ?
अब म ब्याटल राउन्डमा पुगेको छु।
ब्याटल राउन्डमा, ओके।
हजुर,
यो ऱ्याप ब्याटल, अब ब्याटल राउन्ड चाहिँ कहिले र कहाँ हुन्छ त्यो चाहिँ, अब त्यसको चाहिँ?
हजुर, ब्याटल राउन्ड चाहिँ तपाईँको अब हामीलाई अहिले उयो छुट्याएको छैन, हाम्रो अपोनेन्ट को हुन्छ।
अच्छा अच्छा अच्छा।
हजुर, ब्याटल राउन्ड चाहिँ तपाईँको 1 भर्सेस 1।
ओके।
हजुर, बार्सहरू स्पिड गर्ने हुन्छ।
ओहो।
सो अहिले हामीलाई अपोनेन्ट भनेको छैन। सो उनीहरूले इन्फर्मेसन दिन्छु भनेको छ त्यसको बारेमा।
हजुर हजुर। माने डेटहरू फिक्स भएको छैन?
हजुर, डेटहरू फिक्स भएको छैन।
डेटहरू। अच्छा, यो हुनु माने हुनु चाहिँ कहाँ हुन्छ, काठमाडौँमै हुन्छ या अरू जग्गामा?
हजुर, हजुर, काठमाडौँमा हुन्छ।
अच्छा अच्छा अच्छा। तपाईँको जो जस्तो अघि मैले भने होइन, इभिल स्वाहा, तपाईँको स्टेज नाम चाहिँ इभिल स्वाहा, माने पारस शाह चाहिँ तपाईँको आफ्नो नाम भयो, तर स्टेज नेम चाहिँ फाल्टै स्वाहा।
हजुर, इभिल स्वाहा। हजुर, पारस। हजुर हजुर
यो इभिल स्वाहा भनेको एउटा इभिल त्यो सँगसँगै स्वाहा है।
हजुर, स्वाहा।
अब इभिल भनेको एउटा एकदम नराम्रो, त्यही माथि स्वाहा, स्वाहा भनेको एउटा हाम्रो माने संस्कृतमा होइन गरिने स्वाहा हो।
हजुर हजुर
त्यो के हो, त्यो बारेमा अलिकति हाम्रो खुलासा त गरिदिनुहोस् न।
हजुर, त्यो चाहिँ के हो भन्दाखेरि अहिलेको जुन ऱ्यापरहरूको एउटा मतलब एउटा चल्ती नै छ, आफ्नो स्टेज नेम चाहिँ अलिक युनिक राखेर मान्छेहरूको एट्र्याक्सन पाउने एउटा जरिया पनि हुन्छ आफ्नो नाम।
अच्छा अच्छा अच्छा, ओके।
सो त्यही भएर मेरो चाहिँ खासैमा नाम मैले पहिला आफै सोचेको नाम चाहिँ मैले इभिल बुद्ध भनेर सोचेको थिएँ। सो मैले इभिल बुद्धबाटै कन्टिन्यू गर्दै थिएँ ऱ्याप गर्नु, तर त्यस्तै खालको ऱ्यापरहरू मतलब बेसी, किनकि legendary Yama Buddha, rest in peace Yama Buddha, सो उहाँको नाम चाहिँ यम बुद्ध हो।
अच्छा, ओके। हजुर। हजुर हजुर।
सो उहाँबाट इन्फ्लुएन्स भएर मान्छेहरू धेरैले बुद्ध बुद्ध नाम राखिसकेका थिए। सो मैले पनि त्यो फर्स्ट सुरु गर्दाखेरि मैले पनि इभिल बुद्ध भनेर राखेको थिएँ, तर पछाडि गर्दै जाँदा गर्दै जाँदा मेरो साथीले चाहिँ अब यो नाम कमन छ, धेरैले यो नाम युज गर्छ, सो अलिकति युनिक राख, अलिकति राम्रो, अलिक खतरा, अलिकति, किनकि ऱ्याप भन्ने कुरा अलिकति मान्छेले सोच्दा हेर्दा खतरै खाले उयो हुन्छ, सो नाम अलिक खतरा राख्नुपर्छ, हेभी राख्नुपर्छ भन्ने कुरा आयो।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
सो मलाई यो नाम चाहिँ खासमा साथीले सजेस्ट गरेको, साथीले चाहिँ मलाई यो नाम सजेस्ट गरेको इभिल स्वाहा भनेर।
अच्छा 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 अच्छा। यो इभिल स्वाहा नै चुज गर्नुको कारण चाहिँ किन हो?
र त्यो
मेन के हो यो चाहिँ, के हो इभिल स्वाहा? अब एउटा कुनै नाम राखिसकेपछि त्यसको अर्थ त हुन्छ नि त, मिनिङ है।
हजुर हजुर हजुर, फर्स्टमा चाहिँ इभिल बुद्ध थियो, अन्त चाहिँ फर्स्टमा इभिल बुद्ध थियो, त्यहाँदेखिको उता नाम सोच्दा सोच्दा इभिल स्वाहा आयो।
हजुर हजुर।
त्यहाँदेखि त्यत्तिकै मैले नाम त्यो राखेँ। मलाई त्यतिखेर त्यसको मिनिङ याद थिएन, त्यत्तिकै म चलिरहेको थिएँ इभिल स्वाहामै।
अच्छा, ओके।
सो पछि आएर त्यो पनि क्वेसन गर्नुसक्छ भन्ने थाहा पाएँ मैले।
अच्छा अच्छा।
हजुर, त्यो पनि त क्वेसन हुनसक्छ मेरो नाममाथि। अनि त्यो सोच्दाखेरि चाहिँ, त्यो कुरालाई खोज्दाखेरि चाहिँ मैले के भेटाएँ भन्दाखेरि धेरै पोजिटिभ, धेरै राम्रो कुरा भेटाएँ। इभिल भनेको चाहिँ तपाईँको नेगेटिभिटीलाई प्रेजेन्ट गर्छ। इभिलले एउटा बुढी शक्ति, के भन्नु, शैतान टाइपको इभिल नेगेटिभिटी नै रिप्रेजेन्ट गर्छ भनेपछि स्वाहा भनेको चाहिँ तपाईँको संस्कृतमा, यो हाम्रो हिन्दू धर्मको संस्कृतमा स्वाहा वर्ड युज भइबस्छ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
र यसको खास मिनिङ चाहिँ के छ भन्दाखेरि स्वाहा भनेको चाहिँ भगवान्लाई अर्पण गर्छ, केही चिज जब अर्पण गर्छ तब स्वाहा भनेर चाहिँ भन्ने गर्छ।
अच्छा। अच्छा।
सो इभिललाई चाहिँ, नेगेटिभिटीलाई चाहिँ अर्पण भगवान्तिर, मतलब माथि अर्पण गरेको भन्ने बुझिन्छ, मतलब मेरो नामले चाहिँ।
माने सिम्पल भाषामा भन्नु भने एउटा राम्रोदेखि नराम्रो है,
हजुर, राम्रोलाई चाहिँ मतलब नराम्रोलाई चाहिँ राम्रोमा, हजुर हजुर, परिवर्तन गर्नु।
नराम्रोलाई चाहिँ राम्रोमा कन्भर्ट गर्नु। अच्छा, जस्तो तपाईँको अब यस्तो हुन्छ नि त, अब सङहरूको पनि थुप्रो जनर छ होइन, जस्तो मोडर्न छ, फोक छ, माने
हजुर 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 हजुर
पप सङहरू छ होइन। तर तपाईँले चाहिँ फेरि ऱ्याप माने यो जनरलाई चुज गर्नु किन चुज गर्नुभयो त यो?
हजुर हजुर, यो चाहिँ म यस्तो मतलब फर्स्टमा म सानो हुँदाखेरि त्यतिखेर त्यो ब्लुटुथहरूको जमाना थिएन, ए मतलब ब्लुटुथहरूको जमाना थियो, यस्तो अहिले इन्टरनेट नेटको जमाना थिएन, म निकै सानै थिएँ।
हजुर।
सो यत्तिकै त्यतिखेर ब्लुटुथबाट सेयर हुने गर्थ्यो म्युजिकहरू, गानाहरू, सङहरू सेयर हुने गर्थ्यो। सो त्यति बेलाको टाइममा यत्तिकै कहाँबाट मेरोमा एउटा सङ आएछ, यम बुद्ध दाईको, लेजेन्डरी यम बुद्ध दाई, उहाँको सङ आएछ साथी भन्ने सङ।
अच्छा अच्छा।
सो त्यो सङ मैले सुनेँ, अन्त त्यो सङ अब मलाई थाहा थिएन त्यतिखेर हिपहप के हो, ऱ्याप के हो, त्यतिखेर मलाई केही थिएन ब्रेनमा।
अच्छा।
सो मलाई त्यो सुनेँ, निकै अब मजा आयो सुन्नु, अन्त इन्ट्रेस्ट लाग्यो, मतलब सुन्नु मजा आयो।
अच्छा।
सो मैले त्यो सङ डिटो, मलाई अहिलेसम्म याद छ त्यो सङ, मैले डिटो त्यतिखेर कपी गरेर मैले ट्र्याकमा पनि गाउने गर्थेँ त्यो सङ। सो त्यतिखेरसम्म पनि मलाई थाहा थिएन कि म ऱ्याप गर्छु भनेर, आफ्नै लेख्छु, आफ्नै लेख्नु सक्छु भन्ने मलाई थाहा थिएन। सो यो पछि आएर एउटा 2019मा एउटा इन्सिडेन्ट भयो मसँग, त्यहाँदेखिको चाहिँ मैले यो ऱ्याप लेख्नु सुरु गरेको।
अच्छा। अच्छा, त्यो इन्सिडेन्ट पनि भनिदिनुहोस् न त, के कस्तो खालको इन्सिडेन्ट हो, के कस्तो इन्सिडेन्ट थियो त्यो पनि भनिदिनुहोस् न त होइन, यो गफ हो किनभने।
हजुर, अब त्यही हो, टिन एजमा थिएँ म त्यतिखेर है।
हजुर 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 हजुर।
त्यो इन्सिडेन्ट त अब त्यस्तै हो, अलिकति अब उयो हुनसक्छ, तर त्यही हो, हल्का टिन एजमा थिएँ, अब फर्स्ट फर्स्ट लभ थियो।
हजुर। अच्छा
सो लभको लागि हल्का त्यो त्यतिखेरको टाइममा, सो त्यतिखेर चाहिँ मलाई थाहा भयो कि म पनि लेख्न सक्छु, केही कुरा लेख्न सक्छु भन्ने कुरा थाहा भयो।
अच्छा, ओके। भनेपछि तपाईँले जुन चाहिँ ऱ्याप गीतहरू गाउनुहुन्छ त्यो आफै कम्पोज गर्नुहुन्छ?
हजुर, आफै कम्पोज गर्छु।
आफै कम्पोज गर्नुहुन्छ है।
हजुर, आफै कम्पोज गर्छु।
तपाईँको भनेपछि प्रेरणा अब हुन्छ नि, अब तपाईँको प्रेरणा भनेपछि हाम्रो नेपालको लेजेन्ड्री ऱ्याप सिङ्गर है यमबुद्धबाटै तपाईँहरू प्रेरणा पाउनुभएको।
हजुर, यमबुद्ध। यमबुद्ध, हजुर।
हजुर, त्यहाँबाट तपाईँले कुन चाहिँ सालदेखि यो ऱ्याप उयोतिर तपाईँले माने पाइला चाल्नुभयो, तपाईँले सुरु गर्नुभयो?
हजुर, यो खासै भन्नुपर्दा 2019देखि।
2019देखि।
हजुर, 19देखि।
हजुर, तपाईँको त्यो पहिलो गीत तपाईँलाई थाहा छ, ऱ्याप सङ?
हजुर, पहिलो पहिलो सङ चाहिँ मेरो कम्प्लिट सङ चाहिँ साथी भन्ने हो।
हजुर, अच्छा अच्छा अच्छा, साथी त्यो रेकर्डेड गर्नुभयो, रेकर्ड गर्नुभयो कि त्यसै जस्ट यसो स्टेजतिर मात्रै पर्फर्म गर्नुभएको?
हजुर। हजुर, त्यो चाहिँ हामीले अब त्यस्तो आइडिया हुँदैन फर्स्टमा त, अब त्यही हो, फर्स्टमा मैले बनाएँ सङ त, अब रेकर्डिङको लागि केही छैन, न माइक्रोफोन न केही, अब त्यतिखेर सानो सानै थियो।
अच्छा अच्छा
सो मैले फर्स्टमा स्क्रिन रेकर्डर हुन्थ्यो त्यो फोनमा, स्क्रिन रेकर्डरबाट बिट पनि त्यहीँ बजायो, अन्त भोइस पनि त्यहीँ रेकर्ड गरेर अडियो निकालेर अनि त्यतिकै भिडियो गरेर मैले हालेको, युट्युबमा पनि हालेको छु।
अच्छा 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 अच्छा, ओके, अच्छा अच्छा अच्छा,
सो त्यो त्यसरी स्टार्ट गरेको फर्स्टमा।
ओके। त्यो त्यसो भए त्यो फर्स्ट तपाईँको ऱ्याप सङबाटै सुरु गर्नु त थाहा छ होइन?
हजुर, त्यो चाहिँ अब अहिले मलाई फिलहाल त्यस्तो याद भएको जस्तो लागेन त्यो।
माने एक स्ट्यान्जाहरू पनि त्यस्तो पनि थाहा छैन, पुरा सुन्नु पऱ्यो गर्नु पऱ्यो नि, एक स्ट्यान्जाहरू गर्दा पनि भइगयो तपाईँले।
हजुर।
कि तपाईँको त्यो छैन भने अरू कुनै अरूदेखि सुरु गरौँ न त है त्यसो भए।
हजुर, अरू।
अच्छा, ओके।
हजुर, अरू।
तपाईँको त्यसो भए उयो नेपालमा जुन चाहिँ ऱ्याप ब्याटल तपाईँले उयो नेपालमा तपाईँले पर्फर्म गर्नुभएको छ फर्स्ट तपाईँको यो होइन ऱ्याप सङ, त्यो सङदेखि गीत सुरु गरिदिउँ न त है।
हजुर। हजुर, हुन्छ।
हजुर,
हजुर, नेपालमा चाहिँ मैले पहिल्यै लेखेको थिएँ। अन्त त्यो सङ चाहिँ मैले खासमा उयो युथहरूको लागि मोटिभेसन, इन्सपिरेसन, मतलब एउटा मोटिभेट गर्नुको लागि लेखेको थिएँ।
अच्छा, ओके।
सो त्यो सङ चाहिँ यस्तो छ। बोल्दैछु म सुन्नेहरूको लागि, सपनाको टोपी बुन्नेहरूको लागि, मनमा परिवार हुनेहरूको लागि, रिसलाई शान्तिले धुनेहरूको लागि, म पनि हिँड्दैछु काँधमा ढुङ्गाली, पिउँदैछु दुःख सादा म उमाली, बिहान बाटो तेर्सो साँझमा उकाली, मेरो समस्याहरू बढ्छ जय जुमान्जी, म बर जसको सबैभन्दा जरा दह्रो हुन्छ, म ऱ्यापको डक्टर लिरिक्स बुझ्न गाह्रो हुन्छ, गणितको सवाल विज्ञानभन्दा साह्रो छु म सोच्छु।
तपाईँले जुन चाहिँ गीत गाउनुभयो नि होइन, यसमा त तपाईँ एकदम माने तपाईँले अघि पनि भन्नुभयो मोटिभेसनल है, तर हाम्रो समाजमा चाहिँ कस्तो छ भने नि ऱ्याप सङ भन्ने बित्तिकै एकदम अश्लील वर्डहरू युज गरेको, छाडा वर्डहरू युज गरेको होइन, त्यस्तोहरू हुन्छ नि त।
हजुर। हजुर। हजुर।
त तपाईँको त अब यो अब यस्तो राम्रो छ एउटा मोटिभेसनल टाइपको होइन, त्यो किन होला त्यो त्यस्तो भएको?
हजुर।
त्यो माने ऱ्याप के ऱ्याप सङमा कहीँ साँच्ची छाडै शब्दहरू युज गर्नुपर्छ कि पर्दैन, के तपाईँलाई के लाग्छ?
त्यस्तो नेसेसरी त छैन, त्यो छाडै वर्डहरू युज गर्नुपर्छ भन्ने छैन, तर कतिपय जग्गाहरूतिर आर्टिस्टहरूकोमा lack of knowledge, lack of एजुकेसनले गर्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो गर्नुहुन्छ, त्यस्तो मतलब गर्नुहुन्छ, तर खासै नेसेसरी चाहिँ छैन।
हजुर, ओके,
तर कतिवटा जग्गामा चाहिँ जब आफ्नो भडास, आफ्नो फ्रस्ट्रेसन, अब ऱ्याप म्युजिक भनेको चाहिँ तपाईँको एउटा फ्रिडम दिन्छ ऱ्याप म्युजिकले, तपाईँले जे पनि गर्नु सक्नुहुन्छ ऱ्यापमा, जे पनि लेख्नु सक्नुहुन्छ, यसमा फ्रिली तपाईँले आफ्नो इमोसन पोख्नु सक्नुहुन्छ।
ओके ओके ओके,
सो कतिपय जग्गामा चाहिँ आफ्नो फ्रस्ट्रेसन, भडासहरू निस्किँदा चाहिँ त्यो शब्दहरू हालेन भने चाहिँ फेरि त्यो गीतको मतलबै बुझ्दैन, हो त्यस्तो जग्गाहरू पनि हुन्छ कति जग्गा।
हजुर हजुर, अच्छा अच्छा अच्छा,
तर अब त्यो जनरालाई नै गलत भन्नु चाहिँ म त्यो चाहिँ मतलब सही होइन, त्यो जनरा नै गलत हो, त्यो ऱ्याप नै मतलब ऱ्याप हिपहप नै गलत हो भन्नु चाहिँ भएन एउटा आर्टिस्टले गर्दाखेरि।
ओके ओके,
सो त्यो शब्दलाई चाहिँ गलत भन्छु म, आर्टिस्टको गल्ती होइन, त्यो शब्दको गल्ती हो।
अच्छा अच्छा,
त्यो शब्द नै त त्यस्तै छ, त्यो शब्द कहाँबाट आयो त? समाज, हाम्रै समाजबाट आयो। त्यो शब्द कसले सिकायो त त्यो आर्टिस्टलाई? हाम्रै समाजले सिकायो। सो समाजमै छ त्यो शब्द त, त्यो आर्टिस्टले कहीँबाट सिकेर त प्रयोग गर्दैछ।
हजुर,
सो त्यो आर्टिस्टको पनि म गल्ती चाहिँ भन्दिनँ।
हुन्छ। र दर्शकवृन्दहरूलाई म फेरि पनि भन्न चाहन्छु, अहिले पनि जतिजना अहिले भर्खरै हाम्रो यो अर्ग्यानिक गफको 38औँ एपिसोडको यो लाइभ टेलिकास्टमा जतिजना जोडिनु भएको छ यहाँहरूको लागि म जानकारी गराउन के चाहन्छु भन्दाखेरि आजको मेरो अतिथि हुनुहुन्छ हाम्रा ऱ्याप सिङ्गर भाइ पारस शाह अथवा स्टेज नेम इभिल सोहा।
उहाँसँग कुराकानी भइरहेको छ र तपाईँहरूलाई पनि यो ऱ्याप सङ विषयमा तपाईँहरूको कुनै जिज्ञासा रहेको खण्डमा, कुनै गुनासो रहेको खण्डमा या तपाईँहरूको कुनै केही मनमा रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर गर्न सक्नुहुन्छ। र त्यसरी नै हामीहरूलाई आज हेरेर हाम्रो विशेष गरेर आजको हाम्रो ऱ्याप सिङ्गर भाइ पारस शाहलाई तपाईँले आफ्नो सहयोग गरिदिनुहोस् होइन। उहाँलाई अहिले सहयोगको खाँचो छ, सहयोगभन्दा बेसी उहाँलाई माया र आशीर्वादको खाँचो छ, किनभने उहाँ नेपालको एउटा रियालिटी सो ऱ्याप ब्याटल नेपालमा उहाँ कन्टेस्टेन्टको रूपमा हुनुहुन्छ र उहाँलाई तपाईँहरू सबैजनाको धेरै माया र सहयोगको खाँचो परेको छ र उहाँसँग आज कुराकानी भइरहेको छ। र भाइ फेरि कुराकानीमै जाउँ है।
हजुर हजुर
तपाईँले भन्नुभयो नि त जस्तो ऱ्याप भनेको चाहिँ तपाईँले भडास खोल्ने होइन, त्यसमा कुनै लिमिटेसन केही छैन, कुनै रेस्ट्रिक्सन पनि छैन भन्नु भने, फ्रिडम भन्नु भने।
हजुर हजुर, फ्रिडम, हजुर, फ्रिडम हुन्छ। हजुर
तर एउटा कुरा यस्तो हो नि त, आफ्नो मनको भडास खोल्नुको लागि त्यो छाडा शब्द नै युज गर्नुपर्छ भन्ने पनि त छैन होइन।
हजुर हजुर
राम्रैसँगले जस्तो नेपालीमा त्यो छाडा शब्द नछुइकन पनि अरू धेरै शब्दहरू छ नि त होइन, त्योमा पनि गर्न सकिन्छ नि त होइन।
हजुर हजुर
के लाग्छ तपाईँलाई,
हजुर, त्यसमा चाहिँ म के भन्नु,
भडास खोल्नुको लागि त्यो छाडा शब्द लाउनुपर्छ?
हजुर, त्यसमा चाहिँ अब किनकि त्यसको मतलब ऱ्यापको उयो इन्ट्रोडक्सन, ऱ्यापको इन्भेन्सन नै त्यसरी भएको हो।
अच्छा अच्छा,
मतलब ऱ्याप बन्नेकै त्यसरी हो, आफ्नो मनको भडास निकाल्नुको लागि नै ऱ्याप बनिएको।
ओके,
सो त्यसरी नै बनिएको हो। सो त्यही भएर चाहिँ त्यो त्यस्तै खालको छ।
अच्छा अच्छा, ओके।
सो
तपाईँको जति तपाईँले ऱ्याप सङहरू तपाईँले आफ्नो कम्पोज गर्नुभएको छ, त्यसमा तपाईँको त्यस्तो वर्डहरू युज गर्नुभएको छ माने कुनै कुनै गीतमा?
हजुर हजुर, म चाहिँ गर्दिनँ।
त्यो गर्नु हुँदैन?
हजुर, म चाहिँ गर्दिनँ, किनकि एउटा आर्टिस्टलाई पनि थाहा हुन्छ कि कुन चाहिँ जग्गामा कस्तो जग्गामा चाहिँ कस्तो पर्फर्म गर्नुपर्ने हो, किनकि जग्गा हेरेर पर्फर्मेन्स हुन्छ, जग्गा हेरेर हुन्छ नि त म्युजिक पनि।
हजुर, पक्का। Okay okay
अब पबतिर उयोतिर त त्यस्तो म्युजिकहरू चल्छ होइन, त्यस्तो टिनेजर त्यस्तो मान्छेहरू आउँछ त्यो चल्छ।
okay,
तर अब यस्तो उयो मतलब यस्तो कल्चरल प्रोग्राम यस्तो प्रोग्रामहरूतिर त त्यस्तो चल्दैन।
अच्छा अच्छा,
सो एउटा आर्टिस्टको दिमागमा पनि त्यो चाहिँ हुन्छ।
हजुर हजुर, ओके ओके ओके
सो कहाँनिर कतिको कस्तो पर्फर्म गर्नुपर्छ।
ओके ओके। कुन चाहिँ जग्गामा कस्तो जग्गामा मैले कस्तो प्रकारको गीत गाउनु पर्ने त्यो चाहिँ आर्टिस्टले पहिला आफैले थाहा भएर चाहिँ त्यो गर्नु पर्यो, पर्फर्म गर्नु पर्यो तपाईँको भनाइ चाहिँ होइन।
हजुर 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 हजुर, थाहा हुनु पऱ्यो। हजुर हजुर हजुर
तर त यस्तो हुन्छ नि त, पप सङ ऱ्याप सङ भन्दाखेरि चाहिँ कस्तो भने एकदम युथ, अहिलेको टिनेजर्स बाहेक प्रायःले ऱ्याप सङ भन्ने बित्तिकै एकदम अनुहार खुम्चाइहाल्छ है, किनभने एकदम यो छाडा खालको गीतहरू हुन्छ, त्यस्तो हाम्रो समाजमा हुँदैन, चल्दैन होइन, हामीलाई मन पर्दैन, परिवारहरू हुन्छ भन्ने सोचहरू भइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
त्यस्तो समयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, युथ टिनेजरहरूले त अहिले त ऱ्याप हिपहप त अब म्युजिक इन्डस्ट्रीमा त ग्लोबल्ली त वर्ल्डमा त सबैभन्दा टपमा छ। सो अहिले म भन्छु कि युथहरू जति पनि छ नसुन्ने त कोही पनि छैन, हिपहप म्युजिक नसुन्ने चाहिँ कोही पनि छैन। र जो त्यसको भन्दा अगाडिको जेनेरेसन हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति त्यो नबुझेको हुनाले के हो कसो हो नबुझेको हुनाले चाहिँ उहाँहरूले मतलब त्यस्तो सोच्नुहुन्छ होला, सायद कसैले बुझाएको पनि छैन होला, सायद कसैले बुझायो भने उहाँहरूले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
अच्छा, पक्का पक्का। त्यो सँगसँगै यस्तो हुन्छ नि, तपाईँले भन्नुभयो ठिकै हो। अब हाम्रो अहिलेको माने पुरानो जेनेरेसनले अलिकति होइन, युथहरू अहिलेको टिनेजर बाहेक उनीहरूले ऱ्याप सङ भनेको बुझेको छ। त्यो सँगसँगै के हुन्छ भने म्याक्सिमम् ऱ्याप सङहरू जति पनि हामीहरू सुनिरहेको छौँ होइन, एकदमै छाडा शब्दहरू हुन्छ नि त होइन।
हजुर हजुर
त्यो भएर पनि फर्स्ट फर्स्टमै मान्छेहरू क्या ऱ्याप भनेको चाहिँ अलिकति क्या, सायद आज हाम्रो टाइटलमा हेरेर पनि ऱ्याप सिङ्गर होइन पारस शाह आएको छ होइन, उसले पनि भए त्यस्तै वर्डहरूमा त्यस्तै गीतहरू गीत गाउने हो कि भन्ने पनि त्यो पनि छ होइन मान्छेहरूकोमा।
हजुर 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 हजुर
तर आज तपाईँले भन्नुहुँदैछ कि के ऱ्याप सङहरू बिना छाडा शब्दहरू, अश्लील शब्दहरू प्रयोग नगरिकन पनि ऱ्याप सङहरू गीत गाउन सकिन्छ होइन।
हजुर हजुर
यो चाहिँ सायद यो कल्चर, किनभने यस्तो हो नि त, हामीले अश्लील शब्दहरू हाम्रो समाजमा नल्याएर होइन, होला त्यो अब हाम्रो समाजमै तपाईँले भन्नुभयो एउटा कुरा भन्नुभयो, जस्तो हाम्रो समाजमै त्यो बोलिने शब्दहरू हो होइन, पक्का हो त्यो होइन।
हजुर हजुर छ। हजुर
तर पनि यस्तो हुन्छ नि त, अब हामीहरूले समाजलाई चेन्जेस गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर, बदलिनु।
त्यसमा अब जस्तो ऱ्याप सङहरू तपाईँ जस्तो अब यङ जेनेरेसनकोले आएर राम्रो प्रकारले राम्रो लिरिक्समा मोटिभेसनल होइन, या त केही समाजलाई दिने खालको ऱ्याप सङहरू बनाएर गीत गाउनु त मान्छेले सायद त्यो पनि त पचाउनु सक्छ अब होइन, एक्सेप्ट गर्नु सक्छ नि त, मान्छे हो नि त, एक्सेप्ट गरिहाल्छ नि त।
हजुर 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 हजुर
तर अब कतिजनाले चाहिँ म्याक्सिममले चाहिँ के भन्छ, ऱ्याप सङ भन्ने बित्तिकै एकदम क्या अब अश्लील शब्दहरू लगाएर छाडा वर्डहरू लगाएर त्यो गरिरहेको छ नि त होइन।
हजुर
तर खुसी लाग्यो भाइको अलिकति त्यो सोचमा मैले पाएँ क्या, चेन्जेसहरू पाएँ कि अब मोटिभेसनलाई पनि गाउन सकिन्छ होइन।
हजुर
फेरि अर्को कुरा तपाईँले के भन्नुहुँदैछ, जस्तो जग्गा हेरेर कस्तो खालको मैले गीत गाउनु पर्ने त्यो चाहिँ आर्टिस्टलाई थाहा हुनु पर्यो।
हजुर आर्टिस्टलाई थाहा हजुर, आर्टिस्ट।
तर हाम्रो चाहिँ आर्टिस्टहरू के छ, म ऱ्याप सङ म सिङ्गर हो भन्ने बित्तिकै उसले जहाँ पाए त्यहीँ पनि त्यस्तो पनि धेरै बाहिर भइरहेको छ नि त, होइन भन्नुहोस् त।
हजुर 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 हजुर।
अच्छा, ओके, तपाईँले यो अहिले जुन चाहिँ उसमा हुनुहुन्छ, ऱ्याप ब्याटल नेपालमा हुनुहुन्छ होइन, एउटा कन्टेस्टेन्टको रूपमा हुनुहुन्छ, त्यसमा यो सोमा जानुभन्दा अगाडि तपाईँले लोकलतिर या कुनै प्रोग्रामहरूतिर तपाईँले गीत गाउनुभएको छ कि छैन यस्तो ऱ्याप सङहरू?
हजुर, धेरै गरेको मैले।
हजुर,
यता सानो सरस्वती पूजाहरू हुन्छ गाउँतिर, दुर्गा पूजाहरू हुन्छ त्यस्तोतिर, अन्त यस्तो कलेजको फङ्सनहरूमा, स्कुलतिर पनि पर्फर्म गरेको पहिला 11 12मा।
अच्छा अच्छा अच्छा।
सो त्यस्तै यताउता चाहिँ गरेको, त्यस्तो ठुलो ठुलो सो चाहिँ मैले गरेको छैन अहिलेसम्म। हजुर।
तपाईँ ऱ्याप सँगसँगै अहिले माने पढ्नु हुँदैछ, कलेज गर्नुहुन्छ, माने कहाँ पढ्नु हुँदैछ तपाईँले?
हजुर, कलेज गर्दैछु। अहिले म गोरुबथान कलेज।
गोरुबथान गभर्मेन्ट कलेजमा पढ्नु हुँदैछ है।
हजुर, गभर्मेन्ट कलेज।
कुन इयरमा हुनुहुन्छ तपाईँले?
हजुर, अहिले हिजो अस्ति सेकेन्ड सेमको इक्जाम सक्यो, अब सेकेन्ड इयर।
ओके, सेकेन्ड इयरमा हुनुहुन्छ। ओके, तपाईँको स्कुलिङहरू कहाँ कहाँबाट गर्नुभयो?
हजुर, स्कुलिङ मेरो Judhabir higher secondary school 5 to 12।
Judhabir 5 to 12मा।
हजुर।
त्योभन्दा अगाडि प्राइमेरी लेभलको स्कुलिङ?
हजुर, प्राइमेरी चाहिँ म मिसन हिल नै न्यू लाइफ इङ्ग्लिस स्कुल पढेको।
हजुर हजुर, ओके। अच्छा, तपाईँको बाबा आमा के गर्नुहुन्छ अहिले?
हजुर, मेरो ड्याड चाहिँ उयो टिचर हुनुहुन्छ बाख्राकोट हायर सेकेन्डरी स्कुलमा।
अच्छा, ओके, हजुर हजुर,
अन्त मम चाहिँ घरमै हाउसवाइफ।
घरमा हुनुहुन्छ है।
हजुर।
अच्छा, जस्तो बाबा टिचर होइन, आमा हाउसवाइफ।
हजुर। हजुर।
बाबा टिचर भइसकेपछि ऱ्याप सङलाई अब तपाईँको, अब तपाईँ त ऱ्याप सिङ्गर है, ऱ्याप सिङ्गर भइसकेपछि कतिको सपोर्ट गर्नुहुन्छ बाबा आमाले तपाईँलाई?
हजुर। हजुर, घरबाट चाहिँ फुल्ली सपोर्ट छ मलाई चाहिँ।
हजुर हजुर
हजुर, मतलब अब फाइनेन्सियली त्यस्तो नसके पनि घरबाट चाहिँ फुल्ली सपोर्ट छ मलाई।
हजुर,
कहीँ जाँदा कतै जाँदा जानु पऱ्यो भने फुल्ली सपोर्ट छ।
सपोर्ट गर्नुहुन्छ।
हजुर, घरबाट चाहिँ गर्नु।
हजुर, जस्तो बाबाले भन्नुहुँदैछ, ए बाबा आमाले भन्नुहुँदैछ यस्तो खालको चाहिँ नगीत गाई ऱ्यापहरू भन्नु, त्यस्तो भन्नुहुन्छ कि भन्नु के रेस्ट्रिक्सन छैन तपाईँलाई?
हजुर, उहाँहरूले भन्नुहुँदैन, उहाँहरूलाई हजुर ट्रस्ट छ म माथि, भरोसा विश्वास छ, के गर्नु भन्नुहुँदैन।
अच्छा अच्छा, तपाईँको नजरमा नि ऱ्याप सङ, यो ऱ्याप जनरलाई तपाईँले कस्तो प्रकारले लिनुभएको छ, तपाईँले के सोच्नु भएको छ?
हजुर। हजुर। हजुर, यो चाहिँ एउटा रेभोल्युसनरी म्युजिक हो। यसले चाहिँ रेभोल्युसन ल्याउन सक्छ समाजमा, सोसाइटी बदलिन सक्छ यसले गर्दाखेरि।
अच्छा,
यसले गर्दाखेरि देश पनि बदलिन सक्छ। र धेरै हाम्रो पहिलाको लेजेन्डरी आर्टिस्टहरू हुनुहुन्छ, धेरै कामहरू गरेर जानुभएको छ, ऱ्यापकै थ्रुबाट धेरै मेसेजहरू दिएर जानुभएको छ।
हजुर हजुर
सो जस्तै लेजेन्डरी यमबुद्ध, अब उहाँले पहिला नेपालमा पनि थाहा थिएन कि ऱ्याप हिपहप के हो, नेपालमा पनि थाहा थिएन।
हजुर
अहिले हेर्नु कस्तो छ, नेपालमा क्रेज छ ऱ्यापको, सो चाहिँ त्यहीँ भइरहेको छ, एएनटिएफ, रबार्स, घरै पछि ऱ्यापरहरू छ अहिले नेपालमा।
हजुर हजुर
सो त्यो टाइममा यमक बुद्धले सोलो उसले एक्लैले चाहिँ त्यो नेपाल मतलब हिपहप इन्डस्ट्री उसले नेपालमा लिएर आएको हो। त्यो टाइममा उसले र बार्स स्टार्ट गरेर।
हजुर
सो त्यही भन्न चाहन्छु म चाहिँ, यो ऱ्यापलाई चाहिँ एउटा रिभोल्युसनरी एउटा म्युजिकको थ्रुले हेर्छु, जसले चाहिँ परिवर्तन ल्याउन सक्छ समाजमा, देशमा।
हजुर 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 हजुर
सो त्यस्तै हेर्छु।
हजुर। अहिले तपाईँले के लाग्छ, अहिले हाम्रो समाजले यो ऱ्याप सङलाई एक्सेप्ट गरिरहेको छ कि छैन जस्तो के लाग्छ तपाईँलाई?
हजुर, टोटल्ली त एक्सेप्ट गरेको छैन, तर यहाँ यो हाम्रो समाजभन्दा अब निकै अलिकति बाहिर गयो भने अलिक फ्री हुन्छ, अलिक मान्छेहरूले बुझेको जस्तो लाग्छ मलाई चाहिँ। तर हाम्रो यहाँ गोरुबथानको कुरा गर्नुपर्दा चाहिँ निकै कम्ती नै मात्रामा मान्छेहरूले बुझ्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, ओके। तपाईँले गोरुबथानको अब कुरा झिकिहाल्नु भयो है, तपाईँ गोरुबथानको छोरा हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि गोरुबथानमा कति ऱ्याप सिङ्गरहरू कति जस्तो लाग्छ यहाँ तपाईँसँगै अरू कतिजना छ जस्तो लाग्छ?
हजुर। हजुर। हजुर, गोरुबथानमा तपाईँको मलाई अहिले फिलहाल चाहिँ तिनजनाको नाम चाहिँ थाहा छ।
हजुर, अच्छा, को को होला तपाईँ?
हजुर, एउटा माथि BX3, BX3, अन्त अर्को MC racks यहाँ बजारबाट रिवाज, अन्त अर्को चाहिँ हाम्रो दा हुनुहुन्छ यहाँ सङ्गीत दा।
अच्छा अच्छा, सङ्गीत, ओके।
हजुर, म्युजिक हलमै।
अच्छा, तिनजना चाहिँ अहिले तपाईँसँग चारजना भनेपछि अहिले ऱ्याप सिङ्गर तपाईँलाई लागेको चाहिँ।
हजुर। हजुर, अहिले मैले थाहा भएको चाहिँ हजुर चिन्छु।
हजुर हजुर। जस्तो नेपालमा एउटा ऱ्यापको त एउटा माथि हाई लेभलमा छ नि त अहिले होइन ऱ्याप त, र यता हाम्रो स्पेसली भन्यो भने गोरुबथानको अथवा पहाडको त्यस्तो साह्रो ऱ्यापहरू छैन होइन।
हजुर। हजुर। हजुर, गोरुबथानको छैन। हजुर।
यस्तो समयमा कस्तो तपाईँ र त्यहाँ र कतिको चेन्जेस पाउनुहुन्छ नेपाल र यहाँ पहाडमा ऱ्याप उसमा?
हजुर, त्यो त अब आसमान धरतीको छ नि चेन्ज, मतलब त्यो डिफ्रेन्स त।
हजुर हजुर,
हजुर, त्यहाँनिर प्लेटफर्महरू छ मेन त, त्यहाँनिर प्लेटफर्महरू दिन्छ आर्टिस्टलाई।
अच्छा अच्छा,
सो जति सक्दो हामीले प्लेटफर्म पायो त्यति राम्रो आर्टिस्टको लागि चाहिँ एउटा प्लेटफर्म जस्तो ठुलो कुरा केही पनि हुँदैन। सो त्यहाँनिर प्लेटफर्महरू छ अहिले फिलहाल हाम्रो गोरुबथानमा त छैन प्लेटफर्म। हामीलाई कुनै प्रोग्राममा त्यसरी कहिले बोलाएको मलाई याद छैन, मलाई कहिले पनि बोलाएर यहाँ ऱ्याप गर भनेको मलाई याद छैन।
दिँदैन। ओके, अच्छा अच्छा।
हजुर,
किन होला त्यो माने न तपाईँलाई त्यो जग्गा नदिएको जस्तो किन जस्तो लाग्छ?
त्यो चाहिँ त्यही सोच भन्छु म चाहिँ।
त्यही नबुझेर हो?
हजुर, नबुझेकै हो त्यो चाहिँ, अब अलिकति अगाडिको जेनेरेसन भन्छु म चाहिँ, किनकि अब जुन अहिलेको जेनेरेसनले जति बुझेको छ हिपहपलाई, त्योभन्दा अगाडिको जेनेरेसनले बुझेको छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। अच्छा अच्छा।
हजुर
फेरि अब हाम्रो यहाँ अगम साथीले पनि लेख्नु भएको रहेछ, लुलु दामी एउटा सुनिदिउँ भनेर लेख्नु भएको रहेछ होइन।
हजुर, हुन्छ हुन्छ।
फेरि एउटा ऱ्याप सुनिदिउँ न त है तपाईँको आफ्नै यसमा।
यो ऱ्याप चाहिँ म हाम्रै पहाडको जनताहरूलाई डेडिकेट गर्न चाहन्छु।
ओके
सो यो चाहिँ अलिकति मतलब म यो अलिकति पोलिटिक्सतिर पस्न चाहन्छु यो ऱ्यापमा चाहिँ।
ओके ओके,
Okay, let's go. त्यो बुढालाई के थाहा हिपहप भन्ने के हो, जात र पात कालो सोचमा डुबेको, उसको गिदी मात्र राजनीतिमा घुमेको, उसको कानले भाषण बाहेक अरू छैन के सुनेको। 8 पास बुढो आफ्नो पाडी चलाइरहेछ, एमए बीए युवाहरू झन्डा हलाइरहेछ, ठिक्क पार्छ यता अनि भ्रष्टाचारी नेता विकासको नाममा आफ्नो धन्दा चलाइरहेछ। यही कारणले गर्दा हामी पछि छ, त्यो नेता अनि जनता दुवै दोषी छ, आओ सबै मिली गरौँ हामी कोसिस, पहाड बनाउने प्लान छ मसिन। हजुर, यति नै हो।
वाह, thank you, राम्रो एकदम है।
हजुर हजुर हजुर, आफ्नै लिरिक्स।
यो तपाईँको आफ्नै लिरिक्स हो है?
हजुर
माने यो कहिलेतिर तपाईँले पहिलाको तपाईँको लिरिक्स हो कि अहिले भर्खरै यो लेख्नु भएको योहरू?
हजुर, यो भर्खर भर्खरको। हजुर
तपाईँले यो ऱ्यापहरू जुन चाहिँ अब तपाईँ आफै लिरिक्स गर्नुहुन्छ, आफै गीत गाउनुहुन्छ, माने रेकर्डहरू गरिसक्नु भएको छ कि के हो?
हजुर, त्यस्तो प्रपर एउटा स्टुडियोमा गएर गरेको छुइनँ अहिले फिलहाल।
अच्छा अच्छा,
मैले त्यही हो, आफै गर्दैछु आफै।
आफै उसमा।
हजुर, मेरो हल्का अलिअलिकति कति हुन्छ आफूले सक्ने फाइनेन्सियली सामानहरू किनेको छु, सो आफै गर्दैछु त्यो रेकर्डिङ सेकर्डिङ, मिक्सिङ मास्टरिङ आफै गर्छु।
अच्छा अच्छा अच्छा, ए आफै गर्नुहुन्छ, ए आफैले गरेर आफै रेकर्ड गर्नुहुन्छ।
हजुर हजुर
भनेपछि अहिलेसम्म आफैले भए पनि कतिवटा रेकर्ड गरिसक्नुभयो तपाईँले आफ्नो ऱ्यापसँग?
हजुर, त्यो फर्स्टदेखिकै गर्नु हो भने चाहिँ अहिले त्यस्तै 12-13वटा।
12-13वटा भइसक्यो।
हजुर, भइसक्यो।
माने यो भनेपछि तपाईँको यो यदि ऱ्याप सङहरू सुन्नु पऱ्यो भने केमा सुन्नु पर्ने हामीले हाम्रो दर्शकहरू?
हजुर, यो ऱ्याप चाहिँ युट्युबमा तपाईँहरूले पाउन सक्नुहुन्छ र मेरो युट्युबको च्यानल नेम चाहिँ इभिल स्वाहा छ।
हजुर हजुर, इभिल स्वाहा नै,
हजुर, EVILSWAHA, evil स्वाहा।
स्वाहा।
हजुर
अच्छा, हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु, उहाँको यदि ऱ्याप सङ तपाईँलाई आज दुईवटा ऱ्याप सङ त उहाँले तपाईँले सुनिहाल्नु भएको छ होइन, र तपाईँलाई अरू ऱ्याप सङ उहाँको 12-13वटा उहाँको भन्नुहुँदैछ, उहाँले रेकर्ड गरेर आफ्नो इभिल स्वाहा भन्ने उहाँको युट्युब च्यानल छ, त्यहाँ गएर पनि तपाईँले गएर सुन्नु सक्नुहुन्छ। र तपाईँलाई एउटा अनुरोध पनि छ, तपाईँले उहाँ भाइको युट्युब च्यानल इभिल स्वाहालाई पनि सब्सक्राइब गरिदिनुहोस् र त्यसरी नै हाम्रो फेसबुक पेजलाई पनि तपाईँले अहिलेसम्म फलो गरिदिनु भएको छैन, फलो गरिदिनुहोस्, लाइक्स गरिदिनुहोस् र हाम्रो युट्युबमा पनि गएर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। तपाईँलाई आजको हाम्रो कार्यक्रम के कस्तो लागिरहेको छ र विशेष गरेर आजको यो कार्यक्रम हाम्रो भाइ अहिलेको नयाँ ऱ्याप सिङ्गर भाइ जो चाहिँ एकजना नेपालको एउटा reality show rap battle Nepal भन्ने उहाँको एउटा कन्टेस्टेन्ट हुन्छ, उहाँले त्यो कन्टेस्ट उहाँ त्यो प्रोग्राममा उहाँले कन्टेस्टेन्ट भएको कारणले गर्दाखेरि उहाँहरूलाई चिनाउनु र उहाँलाई तपाईँहरूको पनि माया र साथको भोलिको दिनमा साथको सहयोगको खाँचो परेको खण्डमा तपाईँले पनि उहाँ भाइलाई सघाउनुपर्छ भन्ने उद्देश्यले आजको यो कार्यक्रम गरिएको हो। र आजको कार्यक्रममा तपाईँहरूलाई केही तपाईँहरूको सुझाव रहेको खण्डमा हाम्रो कमेन्ट बक्समा गएर पनि लेख्न सक्नुहुन्छ र फेरि पनि भाइसँग फेरि कुराकानी गरौँ होइन।
हजुर
जस्तो ऱ्याप होइन, ऱ्याप सङ र अरू जनरको सङहरू त्यसमा तपाईँ के के माने डिफ्रेन्सेस पाउनुहुन्छ तपाईँले?
हजुर
अच्छा ओके, तपाईँलाई जस्तो अरू सङहरू तपाईँलाई त्यस्तो मन परेन?
हजुर हजुर, अरू सङहरू भन्नु।
हजुर हजुर, इन्ट्रेस्ट नलागेको कि के हो?
हजुर, किनकि के हुन्छ भन्दाखेरि ऱ्यापमा चाहिँ अरू म्युजिकहरूभन्दा चाहिँ ऱ्यापमा धेरै फ्रिडम हुन्छ।
ओके
ऱ्यापमा तपाईँले आफ्नो इमोसन्सहरू मजाले पोख्नु सक्नुहुन्छ, किनकि अरू सङहरूमा तपाईँको मतलब कम्ती वर्ड कम्ती लिरिक्स हाल्नु सक्नुहुन्छ तपाईँले अरू सङहरूमा, तर ऱ्यापमा चाहिँ तपाईँको एकदम धेरै आफ्नो भावनाहरू सबै तपाईँले पोख्नु सक्नुहुन्छ।
okay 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 okay,
सो त्यही भएर पनि इन्ट्रेस्ट छ।
हुन्छ, ओके।
भनेपछि ऱ्यापमा चाहिँ जति आफ्नो इमोसन्स फ्रस्ट्रेसनहरू निकाल्न सकिन्छ, अरू जनरमा सकिँदैन त्यो।
हजुर, सकिँदैन।
है?
हजुर, सकिँदैन।
हजुर हजुर। यो तपाईँले जस्तो ऱ्याप सङ यसको पनि एउटा केही होला नि त लेख्ने, होइन, प्याटर्न होला, कस्तो टाइपको प्याटर्नहरू हुन्छ यसमा, कि ऱ्यान्डमली जे पायो त्यही लेखिदिनु?
हजुर हजुर हजुर, सकिँदैन। हजुर, ऱ्यापको फुल फर्म चाहिँ रिदम एन्ड पोइट्री हो।
ओके।
हजुर हजुर, अन्त ऱ्यापको फुल फर्म नै रिदम एन्ड पोइट्री भनेपछि अब यो त्यस्तै पोइट्री जस्तै हुन्छ।
अच्छा अच्छा अच्छा।
हजुर, कविता जस्तै हुन्छ, तर कवितामा चाहिँ तपाईँको सिम्पल कविता हुन्छ, तर यसमा चाहिँ धेरै एलिमेन्टहरू हुन्छ।
हजुर।
ऱ्यापमा चाहिँ तपाईँको वर्ड प्लेहरू हुन्छ, तपाईँको मेटाफोरहरू हुन्छ, तपाईँको सिमिलीहरू हुन्छ र धेरै कुराहरू हुन्छ।
ओके। अच्छा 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 अच्छा।
यसलाई लेख्ने तरिकाहरू हुन्छ र मान्छेलाई कसरी क्याची, मान्छेको दिमागसम्म कसरी पुऱ्याउने, दिलसम्म कसरी पुऱ्याउने, त्यस्तो तरिकाहरू पनि हुन्छ।
ओके ओके।
हजुर
तपाईँलाई फेरि यो अन्त अचानक फेरि ऱ्याप यो सङहरू लेख्ने कम्पोज गर्ने कहाँबाट फेरि त्यस्तो आयो तपाईँलाई दिमागमा?
हजुर, फर्स्टमा चाहिँ मैले त्यसरी लेख्नु मतलब थालेको, सुरु गरेको त्यसरी नै, तर पछाडि हजुर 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 हजुर, अनि त्यसको बादमा चाहिँ पछाडि चाहिँ थाहा हुँदै गयो कि यसमा पनि अलिकति फ्युचर रहेछ, यसमा पनि गर्नु सकिँदो रहेछ भन्ने कुरा मलाई थाहा भएपछि चाहिँ सो मैले त्यसलाई नै कन्टिन्यू गरेर नछोडेर कन्टिन्यू नै राखेको अनि सिक्दै सिक्दै गरेको।
हजुर हजुर। एउटा केटीबाट धोका पाएपछि त्यताबाटको ऱ्याप सुरु भयो लेखाइ, होइन? अच्छा, ओके। अच्छा। ओके ओके। ओके। अच्छा। ओके। भनेपछि यहाँ भोलिको दिनमा यहाँ के ऱ्याप सङको पनि एउटा, होइन, तपाईँहरू ऱ्याप सिङ्गरहरूको पनि के फ्युचर छ जस्तो लाग्छ तपाईँलाई, के गर्छ कि जस्ट आफ्नो इन्टरटेनमेन्ट आफूलाई मन पर्यो त्यतिमै हो जस्तो लाग्छ?
हजुर, हजुर, अहिले त ऱ्यापरहरूको त एकदम ब्राइट फ्युचर छ जस्तो लाग्छ मलाई अहिलेको जेनेरेसन, अहिलेको जुन ग्लोबल नेटवर्कमा, किनकि तर म यहाँ चाहिँ भन्न सक्दिनँ यो जग्गामा चाहिँ मलाई हुन्छ जस्तो, मतलब हुनु सक्छ, तर अब अहिले फिलहाल चाहिँ म भन्दिनँ कि यहाँ हुन्छ भनेर।
ओके। अच्छा अच्छा।
सो यहाँबाट बाहिर चाहिँ निकै ठुलो फ्युचर छ ऱ्यापरहरूको।
अच्छा अच्छा। यहाँबाट बाहिर भन्दाखेरि भोलिको दिनमा के तपाईँ यहीँ बस्नुहुन्छ कि फेरि नेपालतिरै लाग्ने हो तपाईँ पनि?
हजुर होइन, मेरो चाहिँ के सोच छ भन्दाखेरि म इफ केही भइहालेँ, केही मैले गरिहालेँ भने चाहिँ म यहीँको लागि केही कुछ गर्छु, यहीँको भाइ बहिनी आउने जेनेरेसनको लागि म केही कुछ गर्छु भन्ने सोचेको छु।
हजुर हजुर हजुर।
हजुर
ओके। तपाईँको अब त्यो रियालिटी सो होइन, जुन चाहिँ अब ऱ्याप ब्याटल नेपाल, त्यो सिजन 1 है तपाईँको अहिले गर्नुभएको चाहिँ
हजुर हजुर, सिजन 1, फर्स्ट सिजन।
सिजन 1 हो, त्यसबाट पनि अलिकति हाम्रो त्यो बारेमा, त्यो ऱ्याप ब्याटल के हो, कसो हो, त्यो प्रोग्राम के हो, कस्तो प्रकारले, त्यो पनि अलिकति हाम्रो दर्शकहरूले क्लियरली भनिदिनुहोस् न तपाईँले।
हजुर हजुर, यो चाहिँ तपाईँको टिभी रियालिटी सो हो।
हजुर हजुर हजुर।
फर्स्टमा भन्नुपर्दा चाहिँ ऱ्याप ब्याटल नेपाल भनेर छ।
हजुर
सो यसको तपाईँले युट्युबतिर पनि च्यानल भेट्नुहुनेछ र यो चाहिँ एउटा टिभी रियालिटी सो भएको कारणले यसले चाहिँ फेब्रुअरीदेखिको स्टार्ट भएको।
हजुर। ओके।
सो फेब्रुअरीदेखिको अहिले अगस्त।
हजुर।
सो टिभी रियालिटी सो भएको कारणले धेरै टाइम लिँदैछ। सो टाइम लिइरहेको छ र यसको चाहिँ तपाईँको विनिङ प्राइस चाहिँ 12 लाख छ।
ओके।
हजुर, 12 लाख छ। अन्त प्लस तपाईँको उता कोलाबोरेसनहरू हुन्छ, ठुलो ठुलो इन्टरनेसनल आर्टिस्टहरूसँग कोलाबोरेसन दिन्छ।
अच्छा। ओके।
अन्त 1 इयरको कन्ट्र्याक्ट साइन हुन्छ।
अच्छा।
अन्त त्यसमा चाहिँ तपाईँको कन्सर्टहरू भयो, बाहिरको इन्टरनेसनल कन्सर्ट, नेसनल कन्सर्टहरू चाहिँ उहाँहरूले नै एक सालको लागि चाहिँ कन्ट्र्याक्ट हुन्छ।
ओके।
सो त्यसमा एउटा आर्टिस्टलाई चाहिँ उहाँहरूले निकाल्ने चाहिँ त्यो सो हो, एउटा आर्टिस्टलाई चाहिँ एउटा प्रपर आर्टिस्ट बनाउने जस्तो।
Okay okay okay. ओके. 12 lakhs भनेको नेपालको 12 ल्याक्स हो।
हजुर, 12 ल्याक्स नेपालको।
ओके। तपाईँले अहिलेसम्म जतिवटा अब त्यहाँ सोमा तपाईँले पर्फर्म गर्नुभयो, त्यसमा जजेसहरूकोबाट चाहिँ अहिलेसम्म कस्तो रियाक्सनहरू पाउनु भएको छ तपाईँले?
हजुर, फर्स्टमा चाहिँ मैले यो सिलगढीमा चाहिँ मैले एकदम राम्रै रियाक्सन पाएको थिएँ।
ओके।
हजुर, त्यहाँनिर चाहिँ मैले एउटा स्याड सङ गाइदिएको थिएँ। सो त्यहाँनिर मैले राम्रै रियाक्सन पाएको थिएँ।
ओके।
तर तपाईँको मेगा राउन्डमा वहाँनिर काठमाडौँ जाँदाखेरि चाहिँ हजुर त्यो नयाँ ठाउँ भएर पनि होला, अन्त रातिको मतलब म सो एक्लै गएको थिएँ, वहाँनिर मामाहरू हुनुहुन्थ्यो मेरो।
ओके। अच्छा। अच्छा।
सो यहाँ म नेपालसम्म चाहिँ मम्मीसँग गएको थिएँ, अन्त यो काकरभिट्टादेखिको चाहिँ म काठमाडौँ चाहिँ बसमा एक्लै एक्लै ट्राभल गरेको थिएँ।
अच्छा। ओके।
सो नाइट बसमा। अन्त उता म पुगेँ बिहान त्यस्तै 10 बजी पुगेको।
अच्छा।
सो भोलिपल्ट चाहिँ सो थियो।
ओके।
सो अलिअलि त्यो हजुर नर्भस, बिमारी बिमारी टाइपको पनि भइसकेको थियो त्यतिखेर।
नर्भस पनि भयो। अच्छा।
सो अन्त म गएँ, 10 बजी बोलाउनु भएको थियो हामीलाई, त्यहाँनिर यस्तो यस्तो जग्गामा आउनु भनेर, स्टुडियोमा आउनु भनेर बोलाउनु भएको थियो। अन्त हामी गयौँ, सो मतलब स्टुडियोमा 10 बजी पुग्यौँ बिहानको। सो सबै आउनुभएको थियो, किनकि हाम्रो वहाँनिर चाहिँ मेगा अडिसन चाहिँ जग्गा जग्गाको मतलब एक दिन यो जग्गाको, एक दिन त्यो जग्गाको गरेर गर्नुभएको थियो।
ए अच्छा अच्छा। ओके।
सो हाम्रो यति इन्डियाको चाहिँ दार्जिलिङ, कालिम्पोङ, अन्त यता सिलगढी, यति एरियाको चाहिँ हाम्रो चाहिँ त्यो दिन थियो।
ओके, हजुर हजुर।
सो म 10 बजी पुगेँ मामाकोबाट। अन्त अरू केटाहरू पनि भेटेँ, कालिम्पोङ दार्जिलिङको केटाहरू सबै भेटेँ।
हजुर।
अन्त हामी 10 बजीदेखि पर्खेको पर्खेकै, अन्त स्टेज बनिएको छैन भाइ, टाइम लाग्छ भन्नुभयो। अन्त सो पर्खिँदा पर्खिँदा 2 बज्यो।
ओके।
सो 2 बजी बल्ल बल्ल हाम्रो मेकअप भयो होइन।
अच्छा।
अन्त जजेसहरू आइसक्नु भएको थियो, उहाँहरूको मेकअप सकेर हाम्रो मेकअप सेकअप भयो।
हजुर
सो हामीले राख्नुभयो भित्रै।
हजुर।
सो त्यस्तै 8 बजीदेखिको स्टार्ट गर्नुभएको होला। हजुर, 10 बजी आएको, 8 बजीदेखिको स्टार्ट गर्नुभएको होला मतलब।
बेलुकाको, रातिको? हजुर।
सो पालै पिलो थुप्रो थियौँ हामी, त्यस्तै 40 जनाहरू थियौँ यताको सबै गर्दाखेरि। सो पालै पिलो गर्दाखेरि मेरो टर्न चाहिँ 11 बजी आएको थियो, रातिको 11 बजी।
अच्छा, रातिको 11 बजी। अच्छा, ओके।
सो त्यतिखेर अब एक त भोक लागेको थियो 11 बजी राति, अन्त नर्भस पनि धेरै भएको थिएँ म त्यतिखेर। अन्त त्यतिकै हामीलाई फेरि के गर्नुभयो भन्दाखेरि निकै मतलब धेरैवटा सोहरू त अब पहिल्यै अगाडिदेखि प्रिपेयर गरेर यस्तो यस्तो गर्नुपर्छ तिमीहरूले, यस्तो यस्तो गर्नुपर्छ, मतलब स्क्रिप्ट टाइपको भनेर हो त्यस्तो खालको हुन्छ।
अच्छा अच्छा। अच्छा अच्छा
तर त्यहाँ चाहिँ कस्तो खाले भयो भन्दाखेरि हामीलाई बाहिरै राख्नुभयो, हामीलाई त्यो के हुँदैछ भित्र के हेर्नु दिनु भएन।
अच्छा।
जब आफ्नो टर्न आउँछ सट्टै गयो ऱ्याप हान्यो, त्यस्तो टाइपको भयो।
अच्छा, ओके ओके। भने स्क्रिप्टेड टाइपको यो उयो चाहिँ होइन प्रोग्राम चाहिँ?
हजुर, यो चाहिँ फर्स्टमा चाहिँ मलाई लाग्छ यस्तो गर्नुभएको होला, किनकि यो त अडिसन राउन्ड हो।
ओके ओके ओके।
सो पछि गएर चाहिँ अब त्यस्तो गर्नु सक्नुहुन्छ सायद, किनकि अब अहिले त त्यस्तो गरेन भने त अडियन्सहरूले रुचाउँछ जस्तो लाग्दैन मलाई।
ओके। हजुर हजुर हजुर। तपाईँ भनेपछि फर्स्टमा चाहिँ अलिकति उयो पनि भयो तपाईँलाई, अलिकति नर्भस पनि फिल।
हजुर, नर्भस भयो।
हजुर हजुर।
हजुर
तपाईँले जस्तो दार्जिलिङ, कालिम्पोङ, सिलगढीबाट पनि गएको थियो भन्नुभयो होइन, कतिजना तपाईँहरू जानुभएको रहेछ यताबाट?
हजुर हजुर। त्यस्तो मतलब मलाई मजाले त थाहा छैन, तर त्यस्तै मैले हेर्दाखेरि चाहिँ 35 to 40 चाहिँ।
हजुर,
हजुर
40हरू छ है। माने धेरैजनासँग तपाईँको त त्यहाँबाट त चिनाजाना भयो, अहिले सायद बात पनि हुँदैन होला।
हजुर, धेरैलाई चिनेँ। हजुर
त्यसमा कतिजना जस्तोसँग चाहिँ अहिले सेलेक्सन भइसकेको रहेछ यो ब्याटल राउन्डको लागि?
हजुर हजुर, सिक्किम पनि छ।
ए अच्छा अच्छा,
सिक्किमलाई पनि जोडेर गऱ्यो भने चाहिँ तपाईँको नभनेको नि यतैबाट हामी 15हरू चाहिँ छौँ, 15 जना जस्तो।
15 जना जस्तो, माने ऱ्याप ब्याटल राउन्डको लागि।
हजुर, ब्याटल राउन्डको लागि।
ओके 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 है।
हजुर
तपाईँ भने चाहिँ अब तपाईँले फर्स्ट उयो त सक्नुभयो त्यहाँ होइन, त्यहाँ गएर काठमाडौँमा पर्फर्म गरेर आउनुभयो होइन, अब अलिकति कन्फिडेन्ट आयो आफ्नोमा होइन।
हजुर हजुर
तपाईँकोमा कतिको कन्फिडेन्ट भइरहेको छ म यो यहाँ यो सोमा जित्छु होला भन्ने कि कस्तो हुनुहुन्छ कि होइन सक्दिनँ होला भन्ने के कस्तो लाग्दैछ?
हजुर। त्यस्तो कन्फिडेन्ट त छैन अब, त्यस्तो पहिल्यैदेखि त्यस्तो खाले एटिट्युड नै म पहिल्यैदेखि त्यस्तो खाले मान्छे होइन, म त्यस्तो सोच्दिनँ पनि, जे भए पनि राम्रो हुन्छ।
हजुर, जित्छु भन्ने कन्फिडेन्ट छैन? ओके।
सो मेरो ट्यालेन्ट हो, मलाई कहाँसम्म पुऱ्याउँछ अब त्यो भन्नु सकिँदैन, अनि तपाईँहरूको माया हो। सो त्यही हो।
Okay okay okay. अब फेरि एउटा गीत जाओस् न त होइन, त्यो जुन चाहिँ स्याड तपाईँले सिलगढीको अडिसनमा गीत गाउनुभएको थियो, एउटा स्याड ऱ्याप सङ जाओस् न त आज।
यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ अब एउटा ब्रेकअप सङ टाइपको छ, तर एकदम सिम्पल छ, एकदम कविता टाइपको छ, अब सिम्पल तर मनमा छुने खालको।
अच्छा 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 अच्छा।
सो यस्तो छ यो चाहिँ। सुन माया बोली होइन मेरो धड्कन यो फेरि म बिर्सिहाल्छु।
ओके ओके, हुन्छ। यो पनि तपाईँको आफ्नै है? आफ्नै हो।
हजुर, आफ्नै हो। हजुर, यो अहिले यहाँनिर रहेछ। ओके। सुन माया बोली होइन मेरो धड्कन यो, नेत्र हेर्न खोज्छन् मात्र तिम्रो दर्पण, मर्छन् भन्छन् मायामा प्रेमीहरू, तिमीले हाँसेर छोडे कस्तो आयो बाधा अड्चन। हजुर, यति नै याद छ अहिले चाहिँ फिलहाल।
ओके ओके, ठिकै छ, केही छैन है।
हजुर
ओके, तपाईँले अहिलेसम्ममा कतिवटा गीतहरू लेखिसक्नु भएको छ?
हजुर, मैले लेख्नुको कुरा गर्दाखेरि मैले त्यस्तै 20वटा लेखेको छु।
20वटा जस्तो चाहिँ लेखिसक्नु भयो है।
लेखेको छु। हजुर
त्यसमा 13वटा जस्तो चाहिँ आफैले भए पनि घरमा भए पनि रेकर्ड गरेर गरिसक्नु भएको छ।
हजुर हजुर, त्यो गरिसकेको छु। हजुर
ओके, फेरि कमेन्टपट्टि जाउँ है अलिकति।
हजुर
हाम्रो तपाईँको यो पछाडि तपाईँले हाम्रो अगम राई साथीले लेख्नुभएको छ, वाउ वाउ दामी भनेर लेख्नु भएको छ। हिल्स बुबु उहाँले लेख्नु छ ग्रेट ब्रो भनेर लेख्नु भएको रहेछ, तपाईँको साथी होला सायद है।
हजुर हजुर, दालाई चिन्छु म।
अच्छा है, हिल्स बुबु भनेको चाहिँ यतैको हुनुहुन्छ कि कता बाहिरको हुनुहुन्छ?
हजुर हजुर, यतैको हुनुहुन्छ, अहिले चाहिँ बाहिरै हुनुहुन्छ, काम गर्नुहुँदैछ।
यताको छ। ओके ओके ओके। त्यसरी नै हिल्स बुबुले किप it up भनेर लेख्नु भएको रहेछ होइन।
हजुर
यता प्रशान्त खाती उहाँले लेख्नु छ pride of Gorubathan, keep going हाम्रो प्यारो भाइ भनेर लेख्नु भएको रहेछ।
हजुर,
प्रशान्त खाती, प्रशान्त खाती भने उहाँ सिङ्गर भाइ हो,
धन्यवाद। हजुर, सायद होला। हजुर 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 हजुर, प्रशान्त।
सामाबिङको भाइ
हजुर हजुर दाइ।
प्रशान्त खाती है।
ओके, तपाईँको यो अब तपाईँ यसमा हुनुहुन्छ होइन,
हजुर।
आफ्नो माथि चाहिँ तपाईँलाई कति कन्फिडेन्ट लाग्छ तपाईँलाई यो कन्टेस्टेन्ट, तपाईँ जुन चाहिँमा एउटा कन्टेस्टेन्टको रूपमा हुनुहुन्छ, तपाईँ आफूमाथि चाहिँ कति माने कन्फिडेन्ट हुन्छ, मेरो चाहिँ यत्तिको हुन्छ हौ भन्ने क्या हुन्छ नि अरू कन्टेस्टेन्ट?
हजुर, म त टोटल्ली कन्फिडेन्ट नै छु।
कन्फिडेन्ट।
हजुर, कन्फिडेन्ट छु।
हजुर।
हजुर, मेरो लिरिक्समा चाहिँ मलाई कन्फिडेन्ट लाग्छ अरूभन्दा पनि। अब पर्फर्मेन्स कस्तो हुन्छ मलाई थाहा छैन, तर म लिरिकल्ली चाहिँ म कन्फिडेन्ट नै छु।
हजुर। अब यो ब्याटल राउन्ड पछाडि तपाईँलाई कतिवटा अरू राउन्डहरू हुन्छ तपाईँ?
हजुर, तपाईँको यो ब्याटल राउन्डमा चाहिँ अहिले हामीलाई 80 जनालाई सेलेक्ट गर्नुभएको छ।
हजुर हजुर।
सो 40 भर्सेस 40 चाहिँ तपाईँको ब्याटल राउन्ड हुन्छ।
ब्याटल त्यो पछाडि के राउन्ड हुन्छ?
तपाईँको 40 चाहिँ त्यही ब्याटल राउन्डमा 40 भर्सेस 40 हुँदाखेरि 40 चाहिँ एलिमिनेट हुन्छ, 40 सेलेक्सन हुन्छ।
हजुर, 40 सेलेक्सन हुन्छ। अच्छा।
सो 40को बादमा त्यसपछि चाहिँ सायद सो स्टार्ट हुन्छ, reality show, TV show start हुन्छ होला सायद।
okay. अच्छा अच्छा अच्छा।
अनि त्यसको बादमा चाहिँ त्यसरी नै एलिमिनेट हुँदै जान्छ होला बिस्तारै, त्यस्तो लाग्छ।
ओके, भनेपछि अहिले चाहिँ टिभी सो भइसकेको छैन, टिभीमा आइसकेको छैन, भनेपछि ब्याटल राउन्ड पछाडि मात्रै हो कि ब्याटल राउन्ड पनि हुन्छ?
हजुर, अहिले आएको छैन, अहिले चाहिँ। हजुर हजुर, अहिले चाहिँ त्यो उयो काम भइरहेछ मलाई लाग्छ त्यस्तो। अहिले चाहिँ हजुर छान्ने, मतलब एउटा रियल आर्टिस्ट छान्ने काम भइरहेछ जो चाहिँ पर्फेक्ट छ टिभी सोको लागि।
सुटको काम। ओके ओके। ओके।
हजुर
ए अहिले चाहिँ उयो भएको छैन भने चाहिँ टिभीमा उयो भएको छैन,
हजुर, भएको छैन। हजुर, भएको छैन।
अन एयर भएको छैन है भनेपछि। ओके ओके, भनेपछि आफ्टर यो ब्याटल राउन्ड पछाडि मात्रै हुन्छ।
हजुर, भएको छैन। हजुर, ब्याटल राउन्ड पछि हुन्छ।
अच्छा ओके, हाम्रो फेरि आयुष मगरले लेख्नु भएको छ, फुल सपोर्ट मेरो भाइलाई भनेर लेख्नु भएको रहेछ है आयुष मगरले।
हजुर,
र त्यसरी नै अब हामी एकदम अन्तमा छौँ आजको प्रोग्रामको है।
हजुर
यो अन्तमा चाहिँ तपाईँको फेरि एउटा गीत जाओस् न त होइन, ऱ्याप सङ।
हजुर हजुर, यो चाहिँ अब म लास्ट सङ चाहिँ अब कस्तो गरिदिन्छु भन्दाखेरि अब यो चाहिँ मैले मेरो यहाँनिर दा हुनुहुन्छ।
ओके,
हजुर, यहाँनिर एनजिओमा काम गर्नुहुन्छ उज्जवल दा, उज्जवल दा।
उज्जवल राई। ओके ओके, हजुर हजुर।
हजुर, उज्जवल राई। हजुर, उहाँले चाहिँ मलाई यहाँनिर एउटा प्रोग्राम भएको थियो एनजिओको। सो दाले चाहिँ मलाई यस्तो यस्तो भाइ लेखिदेऊ, यस्तो यस्तो केस छ, यस्तो यस्तो बारेमा लेखिदेऊ, अन्त यहाँनिर पर्फर्म गरिदेऊ भनेर भन्नुभएको थियो।
अच्छा अच्छा। ओके ओके।
अन्त त्यो केस चाहिँ कस्तो थियो भन्दाखेरि एउटा बिलो 18को एउटा नानी, एउटा केटी, एउटा बहिनीको, अन्त उसको चाहिँ अब आफ्नै ड्याडले उसँग त्यस्तो दुर्व्यवहार गरेर होइन, त्यस्तो टाइपको एउटा मलाई चाहिँ दाले भन्नुभएको थियो यसको विषयमा केही लेखिदियो भनेर।
हजुर हजुर। ओके ओके
सो मैले त्यसलाई नै लिएर त्यसलाई टपिक बनाएर चाहिँ मैले त्यो लेखेको थिएँ। सो त्यो चाहिँ यस्तो छ।
ओके ओके।
यो मेरो कथा यो समाजलाई नपस्ला, मलाई डर लागिरहेछ किन आफ्नै घरमा बस्दा हुँ म त्यही केटी जसलाई आफ्नै बाउले जब मात्र पुगेथे 16 वर्ष। यो मेरो कथा यो समाजलाई नपस्ला, मलाई डर लागिरहेछ किन आफ्नै घरमा बस्दा हुँ म त्यही केटी जसलाई आफ्नै बाउले जब मात्र पुगेथे 16 वर्ष। मम्मीले छोडी गइन् अर्कोसँग, हाम्रो भएको परिवार भयो भाता भङ्ग। जब निदाइरहेथे एक्कासी आँखा खोले मेरो बाबा मेरो माथि परे म अचम्म। एक्कासी झर्किए यो के गर्नु भएको, यो कस्तो बेउरा, शर्म लाग्दो मलाई थप्पड लगाए त्यो चुपचाप बस, तेरो मम्मी त गइन् अब कसले मेट्छ मेरो आगो भगवान। यो कर्म कुन जुनीको कति मागे गुहार तर कानहरू थुनियो, आफ्नैले सुनेनन् अरूको के कुरा गर्नु। आदर्श समाज यो सानो सोचमै तुरियो, आफ्नो सोच्दैन अरूको कुरामा भुलियो, दुःख मात्र जीवनमा बिर्सिसके गुलियो। म सानी नानीको के नै गल्ती थियो र सायद नारी भएर जन्मन नै भुल थियो। हजुर, यति नै।
वाह, thank you भाइ।
हजुर
यो चाहिँ भनेपछि गोरुबथानको एउटा घटनामाथि तपाईँले आधारित गरेर लेख्नु भएको यो ऱ्याप सङ।
हजुर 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 हजुर
ओके, यो टाइपको एउटा कसको ऱ्याप गीत छ नि, यमबुद्धको एउटा आफ्नैले त्यसरी दुर्व्यवहार गरेर बलात्कार गरेर त्यो एउटा सङ छ है, यस्तो यस्तो टाइपको
हजुर हजुर हजुर, यम बुद्धको छ एउटा वुमेन ट्राफिकिङमा छ त्यो चाहिँ।
यमबुद्धको हो। हजुर।
हजुर, त्यसमा चाहिँ अब एउटा केटीलाई चाहिँ अब बाउले चाहिँ मतलब बिहा गर्ने हतारमा चाहिँ एउटा जुन गलत मान्छेको हातमा हात दिएको हुन्छ।
ओके ओके ओके।
सो त्यस्तो खाले छ त्यो सङ चाहिँ।
ओ अच्छा अच्छा अच्छा।
हजुर
भनेपछि तपाईँहरू दुईजनाको फरक फरक छ अलिकति।
हजुर, फरक छ अलिकति।
भनेपछि तपाईँको फेभरेट ऱ्याप सिङ्गर पनि यमबुद्धै होला?
हजुर, रेस्ट इन पिस यम बुद्ध, अहिले त हुनुहुँदैन। हजुर, सो हजुर मेरो इन्सपिरेसन।
हजुर हजुर हजुर
हजुर
हजुर हजुर। अरू तपाईँ ऱ्याप सङ बाहेक अरू सङहरू सुन्नुहुन्छ कि सुन्नुहुन्छ है?
हजुर, सुन्छु। हजुर, सबै सङ सुन्छु।
ए सबै सङ सुन्नुहुन्छ।
हजुर,
त्यसमा बेस्ट सिङ्गरहरू को को लाग्छ तपाईँलाई, नेपालीमा, हिन्दीमा अथवा अरू?
नेपालीमा भन्नुपर्दा त त्यस्तो सिङ्गरहरूको नाम त त्यस्तो छ थुप्रो सिङ्गरहरू, स्वप्न सुमन राम्रो गीत छ है, उहाँको गीतहरू सुन्छु।
हजुर हजुर हजुर
सो त्यस्तै यहाँ हाम्रो ट्राइबल रेन सिक्किम है, उहाँको गानाहरू सुन्छु।
हजुर हजुर।
त्यस्तै सिङ्गरहरू धेरै छ सबै।
गोरुबथानको सिङ्गरहरू चिन्नुहुन्छ
हजुर, गोरुबथानको सिङ्गरहरू भन्दाखेरि चाहिँ त्यस्तो याद भएन गोरुबथानको सिङ्गर चाहिँ।
भने सुन्नु हुँदैन? गोरुबथान सुन्नुपर्छ त्यो भने उहाँहरू है।
हजुर हजुर हजुर, उहाँ के भन्छ बडाफागुको दा हुनुहुन्छ नि उहाँ, हजुर मतलब मोडलिङ गर्नुहुन्छ नि, भिडियो, हजुर म्युजिक भिडियोहरूतिर उहाँ उदाको चाहिँ हेर्ने गर्छु म युट्युबतिर, हजुर भिडियोहरू छ, हजुर भिडियोहरू चाहिँ हेर्छु।
ओके, हिमाल, अविनाश, अविनाश, अच्छा अच्छा अच्छा, ओके, भिडियोहरू हेर्नुहुन्छ, ओके, ठिक है। फेरि हाम्रो यहाँ लेख्नु भएको छ प्रवेश छेत्रीले यो ऱ्यापर भाइ किप it up भनेर लेख्नु भएको छ प्रवेश छेत्री भाइले है।
हजुर हजुर
त्यसरी नै पिकेश पुकार छेत्री होला सायद, सिएच भनेको होइन, प्राउड अफ you भाइ किप ग्रोइङ भनेर लेख्नु भएको रहेछ है।
हजुर हजुर हजुर
एम प्रदिवन उहाँले लेख्नु फुल सपोर्ट मामा भनेर लेख्नु भएको छ, सायद तपाईँको आफ्नै आफन्त मान्छे हो?
हजुर प्रतिबन्ध, हजुर हजुर हजुर, होइन त्यो साथी साथी बिचमा हुन्छ नि मामा हजुर त्यस्तो टाइपको।
ए ओके ओके, ओ मामा मामा, ओके ओके। त्यसरी नै सृजना छेत्री रिजालले लेख्नुभएको छ किप it up भाइ भनेर लेख्नु भएको रहेछ है।
हजुर
thank you सबैजनालाई है। र अब फेरि हाम्रो भाइलाई अब अन्तिममा तपाईँ अब जाँदा जाँदा हाम्रो यो प्रोग्रामको एकदम अन्तमा तपाईँ जाँदा जाँदा हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, तपाईँको कतिजना तपाईँको एकदम सपोर्टर हुनुहुन्छ, तपाईँको सायद कतिजना त फ्यान पनि होला होइन, आफ्नो साथीभाइ छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, म चाहिँ उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूकै माया र सपोर्टले गर्दाखेरि म यहाँसम्म पुगेको हो। सो अझै अगाडि मलाई तपाईँहरूको माया र सपोर्टको खाँचो हुने गर्छ। सो तपाईँहरूले, म आशा गर्छु कि तपाईँहरूले मलाई सपोर्ट अनि माया दिनुहुन्छ। सो यति नै भन्न चाहन्छु।
ओके, thank you भाइ, तपाईँ आज यो हाम्रो गफमा आइदिनु भयो होइन।
हजुर, thank you. हजुर, thank you,
तपाईँलाई हाम्रोबाट बेस्ट विसेस छ र तपाईँको यो हामी चाहन्छौँ, हाम्रो शुभकामना छ तपाईँसँग कि यो नेपालको ऱ्याप ब्याटल नेपालको जुन चाहिँ प्रोग्राम छ त्यसमा तपाईँ एउटा सो छ होइन, यसमा तपाईँ विनर भएर आउनुहोस् होइन, त्यो हाम्रोबाट शुभकामना छ।
thank you so much. हजुर हजुर
र विशेष गरेर हाम्रो दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने अहिले भाइ ब्याटल राउन्डमा पुग्नु भएको छ र भोलिको दिनमा तपाईँहरूकोबाट साथ र सहयोगको पनि एकदमै जरुरी पर्ने हुन्छ। त्यति बेला तपाईँले पनि नहिचकिचाइकन हाम्रो भाइलाई खुलेर सपोर्ट गरिदिनुहोस्, जसमा चाहिँ यो नेपालको पहिलो ऱ्याप ब्याटल रियालिटी सोमा चाहिँ भाइ एउटा विनर भएर आउन सकोस् र हाम्रो जग्गाको नाम रोसन गर्न सकोस्। र अहिले चाहिँ तपाईँलाई भाइलाई विशेष गरेर तपाईँहरूको सबैजनाकोबाट चाहिँ माया अनि आशीर्वादको खाँचो छ होइन। सबैजनाले उहाँको लागि प्रे गरिदिनुहोस् आफ्नो इष्टदेव कुलदेवतासँग कि हाम्रो भाइ गोरुबथानको छोरो पारस शाह अथवा स्टेज नेम इभिल स्वाहा भाइलाई चाहिँ तपाईँले सबैजनाले माया गरेर आफ्नो आफ्नो प्रेमा राखेर प्रार्थनामा राखेर भाइले हाम्रो यो नेपाल ऱ्याप ब्याटल नेपालको जुन चाहिँ सिजन 1 को सो छ त्यसमा एकदम विनर भएर आउन सकोस्। र त्यति भन्दै आजको विशेष गरेर यो अर्ग्यानिक गफमा हाम्रो अतिथि भाइ पारस शाह जो ऱ्याप सिङ्गर हुन्छ उहाँलाई आज यो निम्ताउनुको कारण तपाईँलाई मैले भनिसकेको छु कि उहाँ एउटा नेपालको रियालिटी सोमा हुनुहुन्छ, त्यसकारण उहाँलाई तपाईँहरूसँग रुबरु गराउनु, त्यो सँगसँगै तपाईँहरूलाई पनि भाइलाई, हाम्रो भाइलाई जुन चाहिँ तपाईँहरूको माया र साथको सहयोग छ त्यसका लागि पनि तपाईँहरूसँग अपिल गर्न पनि आज यो अर्ग्यानिक गफ गरिएको छ।
हजुर
र तपाईँलाई के कस्तो लाग्यो आजको यो कार्यक्रम र तपाईँलाई यो हाम्रो कार्यक्रम राम्रो लागेको खण्डमा लाइक सेयर कमेन्ट अवश्य गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो भाइ पारस शाहको युट्युब च्यानल इभिल स्वालाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन सबैजनाले। र हाम्रा भाइहरूलाई यसरी नै युवा भाइहरूलाई हामी सबैजना मिलेर साथ र सहयोग गरौँ, उहाँहरू भोलिको दिनमा निकै माथिल्लो स्तरसम्म पुग्न सकोस्। त्यसै कारण सबैजनासँग मेरो अनुरोध पनि यही रहेको छ। र आजको यो कार्यक्रमलाई अन्त गर्नुभन्दा अगाडि हाम्रा जति पनि शुभचिन्तक अनि दाताहरू हुन्छ यहाँहरूको नाम पढ्न चाहन्छु। उहाँहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Zydus academy, John Brito Banerjee director Saint Francis Assisi school, Anjan Rai, proprietor अभिनय होमस्टे डाँडागाउँ, धनराज राई, फाउन्डर भिजन गोरुबथान, तपन रिन्हो, प्रतीक्षा गुरुङ रिन्हो, विक्रम पराजुली, कोअर्डिनेटर भानुपाला नाट्य टोली कालिम्पोङ, The Mobile Store सोमबारे बजार, टुडेज टेलर गणेशधारा सोमबारे बजार, कुलुङ डिपार्टमेन्टल स्टोर धर्मशाला गोरुबथान, त्यसरी नै Major Readymade Garment Store Gairigaun Gorubathan, Thulung Homestay and Swimming Pool Hale 1 Gorubathan, Abhiyan Institute of Vocational Training and Management Malbasti Gorubathan, Gorubathan ग्रामीण इन्धन वितरक धर्मशाला, बेदा कस्मेटिक्स मालबजार, शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, URS Printing Press and Trophy House सोमबारे बजार गोरुबथान, Tulip Nursing Home Chalsa Jalpaiguri, Health Care Doctor Abhimanyu Das Dharamshala near State Bank of India Gorubathan branch, Rajiv Mobile Center Dharamshala near State Bank of India Gorubathan branch, Kulung Communication Gorubathan, Pankaj Laptop Sales and Service Sombare Bazar Gorubathan, Starlink Traders Odlabari, Pranita Information and Collection Center Sombare Bazar near Ganeshdhara Gorubathan. यहाँहरू जति पनि हाम्रा दाता अनि शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसरी नै तपाईँहरूको भविष्यमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ र हाम्रा जति पनि दर्शकहरूले अहिलेसम्म हामीलाई यो प्रत्यक्ष प्रसारणमा हामीलाई हेरेर साथ दिनुभयो, सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आजको हाम्रो अतिथि भाइ पारस शाह, स्टेज नेम इभिल शाहलाई पनि हाम्रो यो आफ्नो आतिथ्यलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र भाइको आगामी दिनमा एकदम राम्रो होस्, शुभ होस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ र हाम्रा दर्शकहरूलाई पनि यतिन्जेलसम्म हामीलाई सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आजको टेक्निकल सहयोगी भाइ प्रवेश छेत्रीलाई पनि मुरी मुरी धन्यवाद दिँदै र म लगायत आज हाम्रो हेलो वेब 24का जति पनि सम्पूर्ण टिमहरू छ यहाँहरूलाई बिदा दिनुहोस् र अर्को शुक्रबार फेरि पनि अन्य अतिथिसँग अन्य विषयहरूमा हामीहरू कुराकानी गर्न अवश्य नै उपस्थित हुनेछौँ।
हजुर, पारस शाह।
त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण हाम्रो हेलो वेबको टोलीलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।